आजको यस भिडियोमा तपाईलाई म हामीले फेसबुकमा बुस्ट गरेका कुनै पनि कन्टेन्टहरूलाई कुन ठाउँबाट कुन उमेर समूहका पुरुष या महिलाले के को माध्यमबाट हेर्नुभयो त्यसको बारेमा जानकारी गराउन गइरहेको छु।
आजको यस भिडियोमा तपाईलाई म फेसबुकमा कुनै पनि कन्टेन्टलाई बुस्ट गरिसकेपछि उक्त कन्टेन्ट चाहिँ कुन ठाउँबाट कति उमेर समूहका पुरुष वा महिला अथवा कुन प्लेटफर्मबाट हेरियो भन्ने कुराको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुनेछ भने म यहाँ तपाईलाई ल्यापटपबाट देखाउन गइरहेको छु, किनभने ल्यापटपमा प्रष्टसँग देखिनेछ। कुन फेसबुकबाट तपाईले बुस्ट गर्नुभएको हो उक्त फेसबुक पेजमा सुरुमा जानुहोला। त्यसपछि तपाईले फेसबुकमा साइडमा तपाईले देख्न सक्नुहुनेछ एड सेन्टर भनेर अप्सन देख्न सक्नुहुनेछ। एड सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। एड सेन्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ यस्तो खालको चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ, चाहिँ रिसेन्ट एड्स भनेर देख्न सक्नुहुनेछ। र हामीले केही समय अगाडि सङ्घर्ष भन्ने एउटा टेलिफिल्म चाहिँ यसै फेसबुक पेजबाट बुस्ट गरेका थियौँ र त्यसमा $19 हाम्रो खर्च भएको थियो। र स्पेन्ड भनेको चाहिँ तपाईँको $19, कहिलेकाहीँ तपाईँले कति डलर खर्च गर्नुहुन्छ र कति डलर खर्च भयो हो, तपाईँले खर्च गर्नुभएको पुरै खर्च नहुन पनि सक्छ हो, त्यो कन्डिसनमा यस्तो देखाउँछ। जस्तो हामीले $19 खर्च गर्न खोजेका थियौँ, $19 स्पेन्ड भनेको मतलब खर्च भइसकेको छ अनि कम्प्लिट पनि भइसकेको छ यो विज्ञापन। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यसमा चाहिँ 72,005 जनाले चाहिँ हेरेका छन्। यो विज्ञापन हामीले बुस्ट गर्दाखेरि नेपालभरिबाट चाहिँ 72,005 जनाले हेरेका छन् भने उक्त विज्ञापनको लिङ्कमा चाहिँ 4,205 जनाले चाहिँ क्लिक गरेका छन् भन्ने कुरो तपाईँले यहाँबाट प्रष्ट थाहा पाउनुभयो। अब यहाँ 3 डटमा तपाईँले देख्न सक्नुहुनेछ, क्लिक गरियो भने यहाँनिर एडिट एड र बुस्ट एगेन भनेको छ। हामीले फेरि यसलाई चाहिँ केही एडिट गरेर फेरि बुस्ट एगेन फेरि पनि बुस्टिङ गर्न सक्छौँ भन्ने कुरा हो। र तपाईँले यहाँ साइडमा देख्न सक्नुहुनेछ भ्यू रिजल्ट भनेर देख्न सक्नुहुनेछ। मैले यहाँ क्लिक गरेँ। यसपछि उक्त विज्ञापन बुस्ट गरेको कन्टेन्ट कुन कुन ठाउँबाट को कोले कसरी हेऱ्यो भन्ने कुरा प्रष्ट हुन्छ। पहिला म यो साइटको बारेमा जानकारी गराउँछु। यो चाहिँ विज्ञापन कम्प्लिट भइसकेको छ। त्यसपछि $19 बजेटको थियो हैन, र ड्युरेसन चाहिँ 4 दिनको थियो। यो चाहिँ 4 दिनको लागि बुस्ट गरेका थियौँ हामीले। एड यस्तो खालको थियो। यसलाई फेरि भ्यू हेर्न सक्छौँ, एडिट पनि यहाँबाट गर्न सक्छौँ। यो चाहिँ भिसा कार्ड यसरी चाहिँ डलर कार्डबाट हामीले बुस्टिङ गरेका थियौँ। टोटल अमाउन्ट $19 भइ नै हाल्यो। यसपछि तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ उक्त लिङ्कमा यति क्लिक भयो, यति रिच भयो भन्ने कुरा हो। अब यसपछि तपाईँलाई म यहाँ तल देख्न सक्नुहुनेछ पिपुल भन्ने छ। यसमा तपाईँले गएर हेर्नुभयो भने मेल अथवा फिमेल, यहाँ हेर्नुहोस् तपाईँले यो चाहिँ वोमेन हैन, महिला, यो कलर चाहिँ तपाईँले हेर्नुभयो भने मेन पुरुष, यसरी तपाईँले देख्न सक्नुहुनेछ। कुन उमेर समूहका व्यक्तिहरूले उक्त एडलाई हेरे, कति पर्सेन्ट हेरे भन्ने कुरो तपाईँ आफैले पनि यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ यो ग्राफको मार्फतबाट। र लोकेसन नेपाल भइहाल्यो। एज 16 देखि 65 वर्ष उमेर समूहकालाई देखाउने भन्ने योजना थियो हाम्रो, हो उक्त हो यो। त्यसपछिबाट तपाईँलाई देखाउन गइरहेको छु प्लेसमेन्ट, कुन कुन माध्यमबाट हेरियो, कसरी हेरियो भन्ने कुरा हो। यहाँ सी अल गर्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल एप फिड भन्ने छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ मोबाइल एप फिड हो। बुस्ट गरेको चाहिँ पोस्टको रूपमा फेसबुकबाट कतिजनाले हेरे भन्दा 40,291 जनाले हेरेका छन्। मेसेन्जरमा इनबक्सको रूपमा गएको छ 17,890 जनालाई। मोबाइल सजेस्टेड भिडियो फिडमा 11,687 जनालाई चाहिँ गएको छ। भिडियो बज्दा बज्दै चाहिँ उक्त विज्ञापन आएको छ। त्यस्तै अडियन्स नेटवर्क 2344, फेसबुक रिल्स 1403, त्यस्तै फेसबुक स्टोरीमा गएको छ 893। यो विभिन्न माध्यममा गएको छ फेसबुकको। त्यस्तै डेस्कटप सजेस्टेड भिडियो फिड, अब यहाँ डेस्कटप भन्ने बित्तिकै तपाईँले ल्यापटप कम्प्युटरमा पनि चाहिँ विभिन्न फेसबुक चलाउँदा विभिन्न भिडियोको रूपमा गएको छ। 112 डेस्कटप फिड, 102 इन्स्टाग्राम रिल्समा पनि पुगेको छ, किनभने फेसबुक र इन्स्टाग्राम चाहिँ कनेक्टेड हुन्छ। त्यही भएर हामीले फेसबुकमा बुस्ट गरेका कन्टेन्टहरू कति कन्टेन्टहरू चाहिँ इन्स्टाग्राममा पनि अटो जान्छ। हो, इन्स्टाग्राम रिल्समा पनि गएको छ, 96 जनाले त्यहाँबाट हेर्नुभएको छ। मोबाइल इन स्ट्रिम भिडियोमा पनि भिडियो हेर्दा हेर्दै बिचमा कहिलेकाहीँ विज्ञापन आउँछ नि, हो त्यहाँ विज्ञापनको रूपमा पनि हामीले चाहिँ बुस्ट गरेको कन्टेन्ट गएको छ। इन्स्टाग्राम फिडमा गएको छ, 42 जनाले त्यहाँबाट हेर्नुभएको छ। मोबाइल वेब फिड, यी विभिन्न डेस्कटप राइट कोलम, यी विभिन्न तरिकाले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। उक्त बुस्ट गरेको कन्टेन्ट चाहिँ विभिन्न तरिकाले चाहिँ अडियन्सहरू विभिन्न मानिसहरू सामु पुग्दो रहेछ भन्ने कुरो यहाँबाट थाहा भयो, कुन कुन तरिकाले पुग्दो रहेछ भन्ने कुरो। अब म देखाउन गइरहेको छु लोकेसन, कुन कुन ठाउँबाट हामीले अल नेपाल बुस्ट गरेका थियौँ उक्त कन्टेन्टलाई। म यहाँ सी अल गर्छु है, कुन कुन जिल्ला होइन कुन कुन अञ्चलबाट हेरियो भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। हेर्नु है त, अब जोन, अब बागमती जोनबाट चाहिँ 37,756 जनाले हेर्नुभएछ। मेची जोनबाट 6,059ले, कोशी जोनबाट 4,879ले, नारायणीबाट 4,815 जनाले, गण्डकी जोनबाट 4,815ले, लुम्बिनी जोनबाट 4,417ले, भेरी जोनबाट 4,417, भेरी जोनबाट 2,137, राप्ती जोनबाट 1,706, सेती जोनबाट 1,531, सगरमाथा जोनबाट 1,116, जनकपुर जोनबाट 1,116, त्यस्तै धवलागिरी जोनबाट 797, त्यस्तै महाकाली जोनबाट 717 र कर्णाली जोनबाट 143 जनाले चाहिँ हामीले फेसबुकमा बुस्ट गरेको यो कन्टेन्टलाई, भनाइको मतलब यो सङ्घर्ष भन्ने एउटा टेलिफिल्मलाई यति विभिन्न ठाउँबाट हेर्नु भएको रहेछ। हामीले 4 दिनको लागि बुस्ट गरेका थियौँ $19 खर्च गरेर, त्यति व्यक्तिहरूले विभिन्न ठाउँबाट चाहिँ हेर्नु भएको रहेछ। जम्मा 72,005 जनाले हेर्नुभएको रहेछ नेपालभरिबाट भने उक्त कन्टेन्टलाई हामीले बुस्ट गरेको कन्टेन्टलाई चाहिँ 4,205 जनाले चाहिँ क्लिक गर्नुभएछ, भनाइको मतलब दाब्नु भएछ हमलाले, के रहेछ भित्र भनेर हामीले एउटा भिडियो चाहिँ बुस्ट गरेका थियौँ, त्यो भिडियोमा चाहिँ भित्र दाबेर भित्र जानुभएछ अथवा भित्र गएर भिडियो हेर्नुभएछ भन्ने कुरो चाहिँ यसरी प्रष्ट हुन्छ।
यसलाई तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ सुरुमा यहाँ तिनवटा धर्कोमा जानुहोला। त्यसपछि तपाईँले यहाँ एड सेन्टर भन्ने देख्न सक्नुहुनेछ, यसमा चाहिँ ओके गर्नुहोला। त्यसपछि तपाईँको नेट के कतिको फास्ट छ त्यो अनुसारले खुल्छ। त्यसपछि म्यानेज भन्ने छ, म्यानेजमा जानुहोला। त्यसपछि अलिकति तलतिर सर्नुहोला र सङ्घर्ष टेलिफिल्म भ्यू रिजल्ट्स भन्ने छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईँले देख्न सक्नुहुनेछ भ्यू डिटेल रिजल्ट्स भन्ने छ, यहाँ ओके गर्नुहोला। त्यसपछि केही समय लाग्ने छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ आइसकेको छ। यसपछि तपाईँले तल पिपुल, प्लेसमेन्ट, लोकेसन यसै गरी चेक गर्न सक्नुहुनेछ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।